पल शाहले कारागारभित्रै लगाए बहिनी रोशनीबाट भाइटिका। अभिनेता पल शाहलाई तनहुँ कारागारभित्रै बहिनी रोशनीले भाइटिका लगाइदिएकी छन्। बिहिबार रोशनी फुलमाला, मिठाई, भाइ मसला लगायत टीकाका सामग्री लिएर रोशनी दाजु पललाई टीका लगाइदिन कारागारमा पुगेकी थिइन्। तनहुँ कारागार प्रमुख नारायण अधिकारीले अनलाइन खबरलाई दिएको जानकारी अनुसार पलसहित 80 जना बन्दीले भाइटिका लगाएका थिए। हामीले उहाँ लगायत तनहुँ कारागारका बन्दीहरूलाई आफन्तजनबाट टीका लगाउन पाउने व्यवस्था मिलाएका थियौँ। त्यही अन्तर्गत उहाँले पनि सही सुविधा प्राप्त गर्नुभएको अधिकारीले बताएका छन्। पल निकट सङ्गीतकर्मी योगेश काजी र सहयोगी जुरी ठाकुरले रोशनीले कारागारमै पुगेर पललाई भाइटिका लगाइदिएको बताए। यसपटकको भाइटिकामा पनि रोशनी र पलबीच दाजुबहिनीको भावुक दृश्य देखिएको भन्दै शून्य योगेशले भने, यसपटकको दशैंमा पनि रोशनीले पलको दशैं टीकाको टिकटक भिडियो सेयर गरेकी थिइन्। पललाई कारागारमा भेट्न जाने, कानुनी र आर्थिक व्यवस्थापन गर्ने काममा समेत रोशनी सक्रिय छिन्। पल विरुद्ध गत फागुन 11 गते नाबालिका बुबाले जाहेरी दिएका थिए। उनी विरुद्ध सोही प्रकृतिको जाहेरी नवलपुरमा समेत परेको थियो। नवलपुर जिल्ला अदालतले गत भदौ 21 गते यौन दुरुपयोग गरेको मुद्दामा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना कैद सुनाएको थियो। साथै पीडितलाई 10 लाख क्षतिपूर्ति दिनुपर्ने र 25,000 रुपियाँ जरिमाना अदालतले तोकेको थियो। तनहुँ जिल्ला अदालतमा भने पल विरुद्धको मुद्दा कायमै छ। आगामी पेशकी तारिख कार्तिक 16 गतेलाई तोकिएको जानकारी पलका कानुन व्यवसायी कमला मोहन बाग्लेले दिए।